नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गाहरू देखाउनुहुन्छ भन्नुहुन्छ कि आज तपाईँलाई हेर्नुहोस् त काठमाडौँको रिङ रोड ठ्याक्कै यो सीतापाइला चोकभन्दा अलिकति पछाडिपट्टि यो रामकोट पनि नपुग्दै डाँडापौवाको जस्ट अगाडिपट्टि रहेको यति राम्रो जग्गा बिक्रीमा रहेको छ है। अब तपाईँहरूले एकदमै मिलाएर यो जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा अब यही नै हो, जस्ताको तस्तै देखाउँदैछु है। तपाईँले यो वाल हेर्न सक्नुहुन्छ, यहाँनिर वाल देखिरहनु भएको छ तपाईँले, यो वाल साँध रहेको छ है। तलपट्टि बिल्डिङ बनिसकेको छ, संरचना घर बनिसकेको छ, हेर्न सक्नुहुन्छ। त्योभन्दा माथिपट्टि तलको भाग देखिहाल्नुभयो, त्योभन्दा माथिपट्टि टक्क यो चार कुना छुट्याइएको छ है, वाल लगाएर वरिपरि यो बाउन्ड्री घेरेर है। जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। अब यो अगाडिसम्म देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यो साइडको दृश्य। साइडमा तलपट्टि घर बनिसकेको छ, घरको ठ्याक्कै साँध रहेको छ, हेर्न सक्नुहुन्छ। सिधा सिधा टक्क अगाडिपट्टि ल हेर्नुहोस् है त। अब तपाईँहरूले यो साइडको दृश्य हेर्न सक्नुहुन्छ। अब यसको साँध तपाईँले यो कुना घरको कुना हेर्न सक्नुहुन्छ, घरको कुना ल ट्याक्क त्यहाँदेखि त्यहाँ वाल छ है, ल हेर्नुहोस् है त। यो वालको दृश्य हेर्न सक्नुहुन्छ। यहाँदेखि अब सिधा तलसम्म हेर्न सक्नुहुन्छ। तलसम्म हेरिसक्नुभयो भने अब सिधा तपाईँहरूले यता माथिको भाग पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ल टक्क हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू। यहाँ नजिकै ठुला ठुला घरहरू बन्दैछ, बनिसकेको पनि छ होइन। ठुलो ढलान बाटो यहीँ अगाडि भयो भने अब यहाँदेखि जग्गामा घर बनाएर बस्दै गर्दा के के को भ्यू देखिने, कस्तो कस्तो ठाउँ हेर्न सकिने तपाईँले ठ्याक्कै भन्छु। यो पारिपट्टि हेर्न सक्नुहुन्छ ठुलो यो वाइट गुम्बा माथिपट्टिको है, अनि हाउसिङ देख्न पनि सक्नुहुन्छ। र यहाँ नजिकै ठुलो स्कुल पनि रहेको छ, डाँडापौवा चोक, त्यही पारीको बस्ती बसेको डाँडापौवा चोक भयो। त्यहाँदेखि अलिकति अगाडि ठ्याक्कै पारिपट्टि भन्दा पनि हुन्छ, यहाँ गाडी गुडिरहेको मेन हाइवे भीमढुङ्गा जाने हाइवे बाटो पारीको हेर्न सक्नुहुन्छ। त्यहाँदेखि नजिकै है, जस्ट पारिपट्टि भन्दा पनि हुन्छ। अब जग्गाको साँझ पनि वरिपरिको दृश्य देखाइसकेको छु भने यसमा बाटो है, अब यो हेर्न सक्नुहुन्छ जग्गा यही भयो, यसमा बाटो अब यो साइड माथिपट्टि रहेको छ बाटो। अब यो बाटो प्लोटिङ गरेको है, पुरानो प्लोटिङ हो। पुरानो प्लोटिङले यसमा 8 फुटे बाटो आफ्नै जग्गाबाट छोड्नु भएको छ। र माथिपट्टि पुर्खौली 4 देखि 5 फुटे गोरेटो बाटो रहेको छ। 4 र 5 र 8 फुटे गर्दा 12 देखि 13 फुटे बाटो पाउनुहुन्छ तपाईँले। दक्षिण मोडा गरेको जग्गा यही नै हो। जस्ताको तसै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। अहिले अब यो घाँस उम्रेको छ भनेर हेरिरहनु भएको छ होला तपाईँले होइन। बर्खाको समयमा मैले भिडियो बनाउँदैछु, त्यो भएर बर्खाको समयमा घाँस उम्रिन्छ। पछाडिपट्टि घर छ, हेर्न सक्नुहुन्छ। तपाईँहरू आएर यो घाँस चट्ट फाँड्दा बित्तिकै जग्गा एकदमै राम्रो देखिन्छ। अब यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। अनि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला नागार्जुन नगरपालिकाको डाँडापौवाको अगाडिपट्टि ठ्याक्कै पारिपट्टि भन्दा पनि हुन्छ, डाँडापौवा चोकदेखि। अब यो जग्गा टोटल 4 आना जग्गा है, बाटो टक्क 13 फुटे दक्षिण फेस गरेको। पुर्खौली यहाँनिर 4 फुटे गोरेटो बाटो रहेछ, 4-5 फुटे नक्सामै भएको। पछि अब यो प्लोटिङ गर्दा प्लोटिङले 8 फुटे बाटो छोड्नु भयो रहेछ। त्यो हुँदा अब तपाईँहरूले 12 देखि 13 फुटे बाटो पाइ नै हाल्नुहुन्छ फिल्डमा नक्सामा। अब यो जग्गा अर्को फाइदा भनेको तपाईँहरूले हाइटमा रहेको, बिहान झुल्किँदा बित्तिकै घाम लाग्ने ठाउँमा पारिपट्टि वाइड गुम्बा हेर्न सक्नुहुन्छ, मजाले देखिरहनु भएको छ। ठ्याक्कै यो भीमढुङ्गा जाने हाइवे बाटोदेखि पनि नजिकै रहेको यति राम्रो जग्गा। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो जग्गा धनीले युजै नगर्नु भएको हुँदा घाँसहरू उम्रेको छ बर्खाको समयमा है। आउनुहोस्, हेर्नुहोस् र चित्त बुझाएर लिनुहोस्। वरिपरिको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।